International Career Counseling Center is a team of experts dedicated to helping students achieve their dreams of studying in Canada since 2014. More than 5,500 students have converted their dreams into reality with the help of our expertise. We have recently opened our newest branch office at Putali Sadak Chowk on the third floor of Putali Hub building. You're welcome to visit our office if you are planning on studying in Canada and want to explore your career options. International Career Counseling Center, Putali Sadak Chowk, Kathmandu.
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार बेलुकी 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। दर्शक महानुभाव, अघिल्लो हप्तादेखि हामीले कार्यक्रम शैक्षिक मञ्चलाई प्लस टू विशेष बनाउँदै आएका छौँ। अब माध्यमिक शिक्षा परीक्षा एसईको रिजल्ट आउन करिब एक हप्ता मात्रै बाँकी रहँदा त्यो परीक्षा दिएका विद्यार्थीहरूको अबको तयारी, आफ्नो नतिजा कस्तो आउला अनि त्यसपछिको आफ्नो अध्ययन कसरी गर्ने, कसरी अगाडि बढाउने भन्ने हुने गरेको छ। त्यसै गरी नेपालका प्लस टूहरू पनि यति बेला अब आफूतिर विद्यार्थी आकर्षित गर्नका लागि विभिन्न कार्यक्रमहरू घोषणा गर्ने र विभिन्न खालका प्याकेजहरू ल्याउने तयारीमा छन्। यसो भइरहँदा नेपालका प्लस टू कलेजहरूमा हामीले जानकारी दिइरहँदाखेरि आज पनि एउटा उत्कृष्ट प्लस टू कलेजको बारेमा जानकारीसहित हामी उपस्थित भएका छौँ। विशेष गरी मैजुवाल चाबहिलमा रहेको रिभेरा इन्टरनेसनल एकाडेमी, यसको प्लस टू कार्यक्रम, यसबाट प्लस टू अध्ययन गरिसकेपछि विद्यार्थीहरूले प्राप्त गरेका उपलब्धि आजको हाम्रो कुराकानीको विषय रहनेछन्। सँगै उत्कृष्ट प्लस टूको छनौट, प्लस टूमा विभिन्न अध्ययन गर्ने विषयहरूको छनौट आदि पनि हाम्रो कार्यक्रममा जोडिनेछन्। आउनुहोस्, अब क्रममा स्वागत गरौँ रिभेरा इन्टरनेसनल एकाडेमीका प्रिन्सिपल प्रज्वल कोइराला सरलाई। प्रज्वल सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अब एसईको रिजल्ट आउन एक हप्ता मात्रै बाँकी छ सर।
हजुर।
रिभेराको रिजल्टलाई लिएर कतिको उत्साहित हुनुहुन्छ, अपेक्षा के छ सर यो पटक?
हजुर, वास्तवमा अब एक हप्ता बाँकी छ भन्ने समाचारहरू आइरहेका छन् र अब रिजल्ट आउने बेलामा विद्यार्थीहरूलाई, परीक्षा दिने विद्यार्थी र विद्यालय दुवै अहिले चाहिँ उत्साहित हुनुपर्ने समय पनि हो र हामीलाई विगत 14-15 वर्षदेखिको नियमित एसएलसी र एसईमा पाइरहेको उत्कृष्ट नतिजाको कारणले गर्दा अहिले पनि हामी यो सन्दर्भमा ढुक्क छौँ।
अब यो पटक चाहिँ अलिकति फरक तरिकाले एसईको नतिजा निकाल्ने भन्ने राष्ट्रिय परीक्षा बोर्डले तयारी गरेको छ। यो पटक लेटर ग्रेडिङबाट नतिजा निकाल्दै गर्दा के फरक पर्ला सर, के बुझ्नु भएको छ हजुरले?
यो अलिकति यो चाहिँ लेटर ग्रेडिङ सिस्टम लगभग लगभग कुरा त उस्तै हो, तर यसपालि रिजल्ट निकाल्ने सन्दर्भमा चाहिँ अलिकति केही फरक छ। जुन प्र्याक्टिस कक्षा 12मा भइसकेको छ हैन, अहिले अब यो वर्ष भनेको चाहिँ कक्षा 10 को नयाँ पाठ्यक्रम लागू भएको वर्ष र नयाँ पाठ्यक्रमका आधारमा चाहिँ अहिले जुन मूल्याङ्कन भएको छ एसईई परीक्षा दिएका छन् विद्यार्थी भाइ बहिनीहरूले, उनीहरूको चाहिँ नयाँ प्याटर्नमा परीक्षाफल पनि प्रकाश हुने वर्ष हैन। र यसपालि अलिकति के फरक छ भने पहिले चाहिँ विद्यार्थी भाइ बहिनीहरूले प्राप्त गरेको अङ्कलाई चाहिँ ग्रेड पोइन्ट र ग्रेडमा चाहिँ कन्भर्ट गरिन्थ्यो र आन्तरिक उनीहरूको प्र्याक्टिकल भनेर 25% मार्क्स र अनि थ्योरी भनेर सैद्धान्तिक भनेर चाहिँ 75% मार्क्सलाई जोडेर चाहिँ ओभरअल मार्क्स क्यालकुलेसन गरेर त्यही मार्क्सको आधारबाट कन्भर्ट गरेर ग्रेड पोइन्ट र ग्रेड निकालिन्थ्यो र त्यसकै एभरेजमा ग्रेड पोइन्ट एभरेज जिपिए पनि निकालिन्थ्यो होइन। पहिले त्यस्तो थियो। जस्तै एउटा सानो इक्जाम्पल मैले दिएँ, सैद्धान्तिकमा थ्योरीमा एउटा विद्यार्थीले 5 मार्क्स ल्यायो र प्र्याक्टिकलमा चाहिँ 25मा 25 ल्यायो भने 30 ल्यायो होइन। 30 ल्याउँदाखेरि चाहिँ 30 to 40 भनेको चाहिँ डी प्लस भनेर चाहिँ त्यो चाहिँ पास भएको मानिन्थ्यो कि पहिले भने 25 5 मात्रै ल्याउँदा नि पास हुने स्थिति थियो पहिलेको। भने अब अहिले कस्तो छ भन्नुहुन्छ भने अहिले चाहिँ 25%को 40 भनेको आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कन भन्ने छ अहिले होइन। बाह्य मूल्याङ्कन सैद्धान्तिक भइहाल्यो परीक्षा जुन विद्यार्थी भाइ बहिनीहरूले दिए 75 मार्क्सको परीक्षा होइन, कम्प्युटर बाहेक अरू 75, कम्प्युटरको 50 र 25% चाहिँ उनीहरूले आन्तरिक मूल्याङ्कनको आधारमा परीक्षा दिए विद्यालयमा होइन। 75% मार्क्समा 35% मिनिमम पनि ल्याउनु पर्यो। 35% भनेको 26.25 मार्क्स चाहिँ अनिवार्य रूपमा ल्याउनु पर्यो। अब 5 ल्याएर पास भइएन होइन।
पाइएन।
26.25 ल्यायो भने 35%देखि 40% ल्याउनेलाई डी भनेर ग्रेडिङ गरिएको छ अहिले होइन। डी ल्यायो भने उत्तीर्ण भयो। त्यसै गरी प्र्याक्टिकलमा अथवा आन्तरिक मूल्याङ्कन भनौँ, अहिले त प्र्याक्टिकल भन्न पाइँदैन, अहिले आन्तरिक मूल्याङ्कन हो। आन्तरिक मूल्याङ्कनभित्र चाहिँ त्यहाँभित्र चाहिँ यो टर्म एक्जामका कुराहरू पनि छन्, त्यहाँभित्र प्रोजेक्ट वर्कका कुरा छन् होइन, त्यहाँभित्र एटेन्डेन्सका कुरा छन्, क्लास पार्टिसिपेसनका कुरा छन्। त्यसबाट 25 मार्क्स चाहिँ निर्धारण हुन्छ र त्यो चाहिँ स्कुलहरूले दिने भयो। स्कुलहरूले दिएको 25 मार्क्स अन्तर्गत पनि 40% ल्याउनुपर्छ, भनेको मिनिमम 10 मार्क्स, मिनिमम 10 मार्क्स ल्यायो र उता 26.25 आयो भने बल्ल बल्ल उत्तीर्ण हुने भयो।
अनि बल्ल उत्रिने भयो।
यदि भएन भने के त होइन, मानौँ के भन्दाखेरि उसमा 26.25 भन्दा कम आयो सैद्धान्तिकमा होइन, बाह्य मूल्याङ्कनमा भनेदेखि के भयो त भन्दा एनजी भनेर आउँछ। त्यो भनेको not graded. Not graded भनेको त्यसको वास्तवमा भन्ने हो भने त्यसको ग्रेड सिटै बन्दैन कि खासमा होइन, त्यो उनी आउँदैन भनेको ग्रेड पोइन्टै आउँदैन, ग्रेड पोइन्टै आउँदैन उसको।
फेल होइन, तर अर्को शब्दमा त्यही नै हो।
एनजी आउँछ, एनजी भनेको 11मा पढ्न मिल्दैन भन्ने हो।
जस्तो शिक्षाकर्मीहरूले, तपाईँहरू जस्ता विद्यालय सञ्चालकहरूले पटक पटक चाहिँ हाम्रो परीक्षा र मूल्याङ्कन प्रणालीमाथि प्रश्न उठाउँदै आउनुभएको थियो। यसले गर्दा चाहिँ पढाइ खस्कियो, हाम्रो गुणस्तर, किनभने हामीले पास गराउँदै जाँदाखेरि, कक्षा उकाल्दै जाँदाखेरि चाहिँ विद्यार्थीहरूमा पढ्ने बानी कम भयो भन्ने थियो। यस्तो केही सुधार गर्ला सर यो सिस्टमबाट रिजल्ट निकाल्दै गर्दाखेरि?
यस्तो छ, अब यो आफ्नो आफ्नो जुन एउटा सिस्टमहरू हो होइन, एजुकेसन सम्बन्धी सिस्टमहरू आफ्नो आफ्नो देशका आफ्नो आफ्नो सिस्टमहरू हुन्छन्। हामीले जे अनुभव प्राप्त गऱ्यौँ नि, हामीले एउटा के भन्दाखेरि हाम्रा विद्यालयहरूमा हाम्रो नानी बाबुहरूलाई पढाउने क्रममा हामीले अनुभव गरेको कुरा चाहिँ के हो भने, जस्तै थोरै मार्क्स ल्याउँदा अथवा ल्याउँदै नल्याउँदा पनि पास हुने जुन एउटा ट्रेन्ड थियो नि, त्यो ट्रेन्डले विद्यार्थीको साइकोलोजी कस्तो बनायो होला त, मनोविज्ञान। मैले खासै पढिनँ भने पनि प्र्याक्टिकल मार्क्स स्कुलले दिएर पठाइदिइहाल्छ होइन, त्यसले अलिअलि हामीले गरेको कामबाट चाहिँ त्यो हामीले प्राप्त गरेकै छौँ, धेरै मेहनत किन गर्नु पर्यो भन्ने एउटा साइकोलोजी पक्का पनि बच्चाहरूमा थियो। अहिले आएपछि के भयो त भन्दा कम्तीमा पनि 35% चाहिँ हामीले ल्याउनै पर्छ। पहिलेभन्दा गाह्रो छ नि, हेर्नुहोस् त, पहिले जुन बेला चाहिँ अङ्क दिएर चाहिँ के भने ग्रेड के अरे मार्कसिटहरू निस्किन्थ्यो, 32 मार्क्समा पास होइन्थ्यो नि, अहिले हेर्नु त 35 भएको छ होइन, बिलो 32 आयो भने त ऊ त पास हुँदैन अब त, 32% आयो भने होइन।
32 मार्क्समा पास भन्ने थियो। भएन।
त्यस कारणले अब 35% मार्क्स चाहिएको छ। गर्दाखेरि विद्यार्थीहरूलाई एउटा के भने मैले 35% ल्याइनँ भने होइन मेरो एनजी आउँछ, एनजी आयो भने म 11 पढ्न पाउँदिनँ भन्ने एउटा फियर फ्याक्टरले त काम गरेको छ नि त। त्यसले गर्दाखेरि अलिकति मेहनत गर्नुपर्छ भन्ने खालको पनि छ। अब अर्को तर्फबाट 35% नै सबै होल उनीहरूको जुन उनीहरूले प्राप्त गरेको उपलब्धिको मूल्याङ्कनकर्ता हो कि होइन भन्ने सम्बन्धी चाहिँ सिस्टमले ल्याउने कुरा हो। यसमा अब हामीले धेरै, किनभने आफ्नो आफ्नो कुनै देशमा फिनल्यान्ड जस्ता देशमा परीक्षा हुँदैनन् होइन।
त्यो विषयमा हामीले पटक पटक छलफल पनि गरेका छौँ प्रज्वल सर। अब यो त नतिजाको कुरा भयो। माध्यमिक शिक्षा परीक्षाको नतिजा प्रकाशित भइसकेपछि +2 पढ्ने भनेर विद्यार्थीको ध्यान हुन्छ। अब हामी +2 का सन्दर्भमा कुराकानी पनि गर्दैछौँ। उत्कृष्ट +2 का सन्दर्भमा कुरा गर्दै गर्दा रिभेराको प्रिन्सिपलको रूपमा मैले यहाँलाई आमन्त्रण गरेको छु। अब रिभेरालाई मैले त उत्कृष्ट +2 भनेर चिनाएँ, तपाईँले विद्यार्थी अभिभावकलाई रिभेरा इन्टरनेसनल एकाडेमीको +2 प्रोग्रामलाई चिनाउनु पर्यो भने कसरी चिनाउनुहुन्छ?
यसरी भनौँ, अब मेरो आफ्नो तरिकाले, मैले आफ्नो तरिकाले मूल्याङ्कन गरेर सबै विद्यालयहरूको बिचमा म चाहिँ 1 नम्बर 2 नम्बरमा छु भनेर मूल्याङ्कन गर्ने आधार त अब त्यो काहीँ केही पनि हुँदैन। आइरहेछन् भने नि कुन आधारबाट आयो भन्ने हो त्यो, त्यसको बेस हुँदैन। तपाईँले 4वटा पत्रिका पढ्नुभयो भने 4वटा पत्रिकामा 1 to 10 4 प्रकारका हुन्छन्। यो यथार्थता हो नि त, हामीले देखेको यथार्थता होइन। तर हामीले जसरी +2 प्रोग्राम चलाइरहेका छौँ, जुन सुविधा दिएर चलाइरहेको छौँ होइन, जस्तो खालको शिक्षण सिकाइ क्रियाकलापहरू हामीले प्रयोग गरिरहेका छौँ होइन, जुन चाहिँ 21st century skill based, life skills based भनेर चाहिँ हामीले जुन चलाइरहेका छौँ र हामीले जुन उपलब्धि प्राप्त गरिरहेका छौँ त्यसको आधारबाट भन्ने हो भने अरूलाई तुलना नगरिकन मेरो आफ्नो विद्यालय उत्कृष्ट हो, त्यसरी भन्छु म चाहिँ।
अब रिभेरामा पढाइ भने अलिकति विषयहरूको कुराकानी गरौँ न सर। +2 मा तपाईँहरूले कुन कुन विषय पढाइरहनु भएको छ अनि जस्तो फरक हो भन्दै गर्दा नि रिभेरा चाहिँ के कारणले फरक छ त?
हजुर पक्का, यो एकदमै पहिलो कुरो त विद्यार्थीको गुणस्तरका हिसाबले, हामीले गरेको मेहनतका हिसाबले, हामीले चाहिँ गरेका शिक्षण सिकाइका क्रियाकलापका अलिकति फरक खालको क्रियाकलापका हिसाब किताबले र विद्यार्थीहरूमा चाहिँ 1 to 1 जुन एक्सेस हामी राख्छौँ, विद्यार्थीहरू स्टुडेन्ट सेन्टर भनेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले प्रत्येक विद्यार्थीको उनीहरूको क्षमता अध्ययन गरेर त्यो क्षमताको बेसिसमा कुन प्रकारको शिक्षण सिकाइ क्रियाकलापबाट विद्यार्थीलाई बेनिफिट हुन्छ र राम्रो गर्छ भन्ने हिसाब किताबले। र अर्को हाम्रो चाहिँ कम्प्लिटली मैले अघि पनि भने, यो चाहिँ 21st century skills based teaching learning भनेर भनेको छु मैले। भनेको अहिलेको अवस्थामा एउटा विद्यार्थीलाई तिनवटा कुराको आवश्यकता हुन्छ, एउटा सिक्ने कुरा भनौँ न, एउटा विद्यालयमा एउटा कलेजमा आइसकेपछि तीन प्रकारको उसको विकास हामीले चाहिँ एउटा अनुमान गरेका हुन्छौँ। त्यसमा एउटा उसको ज्ञानको विकास होइन, एउटा सिपको विकास र एउटा मानवीय मूल्य मान्यताको विकास।
त्यो चाहिँ हाम्रो अहिलेको 21st century skills अन्तर्गतका टर्म्सहरू भए, कन्सेप्ट्सहरू भए होइन। र त्यसलाई बेस मानेर हामीले ज्ञानलाई सिपमा कसरी कन्भर्ट गर्ने र सिपलाई सही तरिकाले प्रयोग गर्न कस्तो खालको भ्याल्युजहरू, ह्युमन भ्याल्युजहरू चाहिँ विद्यार्थी भाइ बहिनीहरूले डेभलप गर्नुपर्छ भन्ने खालको स्पेसल क्लासेस। त्यसै गरी अहिलेको अवस्थामा चाहिँ एउटा स्टुडेन्ट्सहरूको चाहिँ विद्यार्थीहरूको चाहिँ एउटा सर्वाङ्गीण विकासका सन्दर्भमा जुन हामी शारीरिक विकास, मानसिक विकास, मनोवैज्ञानिक विकास, आध्यात्मिक विकास, सामाजिक विकास भन्छौँ नि, त्यसलाई बेस मानेर गरिने क्रियाकलापहरू होइन, कक्षा कोठामा गरिने जस्तै एक्स्ट्रा करिकुलर एक्टिभिटिजका पार्टहरू होइन, जुन चाहिँ हामीले म्युजिक, डान्सदेखि लिएर पेन्टिङका कुराहरूदेखि लिएर अरू गेम्सदेखि स्पोर्ट्सदेखि सबै एक्टिभिटीलाई फोकस गर्ने, अलिकति टिचिङ लर्निङलाई चाहिँ एउटा व्यवहारिक रूपमा बनाउने हिसाब किताबले प्रोजेक्ट बेस्ड लर्निङहरू होइन, the experiential लर्निङहरू होइन, creating real life in the classroom होइन, देखि लिएर एउटा जीवनसँग जोड्ने क्या, शिक्षालाई जीवनसँग जोड्ने, जसलाई लाइफ स्किल्स एजुकेसन भनेर भनिरहेको छु मैले अघिदेखि होइन। हो यसमा हाम्रो बढी फोकस छ र यसमा एउटा सम्भावना हामीसँग के छ भने हामी चाहिँ जति विद्यार्थी आउँदा पनि 100% लिने भन्ने खालको कन्सेप्ट होइन, सीमित विद्यार्थी लिने र सीमित विद्यार्थीलाई सम्पूर्ण जुन लर्निङ एक्टिभिटिजमा इन्भल्भ गराउने।
नेपालको प्लस टूमा त्यस्तो पनि हुन्छ प्रज्वल सर?
होइन,
सीमित विद्यार्थी लिने, आएका विद्यार्थी फर्काउने त्यस्तो पनि हुन्छ र यहाँ त अस्वस्थ प्रतिस्पर्धा, कसरी तान्ने विद्यार्थी, के के आश्वासन बाँड्ने, यहाँ त भिजासम्मका आश्वासन बाँडिएका छन् प्लस टूहरूमा, त्यस्तो पनि हुन्छ प्रज्वल सर?
होइन होइन, सबभन्दा हजुर
नेपालको प्लस टूमा हामी सीमित मात्र विद्यार्थी लिन्छौँ, तिमी नआऊ, अब हामीलाई पुग्यो भन्ने पनि हुन्छ र?
होइन, सबभन्दा पहिलो कुरो हामीले बुझ्ने के छ भने हामीले पढाइरहेको विद्यार्थी होइन यसलाई हामीले के सिकाउने भन्ने कुरा हो कि होइन। हाम्रो चाहिँ स्लोगनै लिड the nation भन्ने छ, नेतृत्व राष्ट्रका लागि। नेपालमा बस, यहाँ राम्रो अचिभमेन्ट प्राप्त गर, +2 एजुकेसनमा माथिल्लो एजुकेसन कर्म यहीँ गर होइन, फल यहीँबाट पाऊ होइन। यो खालको भएको हुनाले अघि भिसाको कुरा निकाल्नु त्यस्तो कन्सेप्ट हाम्रो विद्यालयमा कलेजमा छैन होइन। हामीले अर्कै तरिकाले त्यसलाई चाहिँ लिड गरेर चाहिँ विद्यार्थीहरूलाई लिड गरेर उनीहरूको साइकोलोजी त्यो खालको डेभलप गरेर गइरहेको छौँ। अर्को कुरो जुन प्रश्न गर्नुभयो, विद्यालयको आफ्नो आफ्नो नियम हुन्छ। एउटा अब के छ भन्दाखेरि नियामक निकायहरू जुन छन्, एउटा रेस्पोन्सिबल अथोरिटिजहरू अथवा चाहिँ जुन एजेन्सीहरू छन् होइन, सरकारी निकायहरू छन्, त्यहाँबाट चाहिँ एउटा सर्टेन कोटा निर्धारण गरेर कलेजहरूलाई दिएको भए एक खाले तरिकाले जान्थ्यो होला। अहिले त ओपन जस्तो छ नि त, जसले जति सेक्सन जति विद्यार्थी चलाए पनि हुने हो, त्यसबाट आउने गुणस्तरीयता कस्तो छ भन्ने बारेको मापन त्यति धेरै छैन होइन, एउटा वास्तविकता हामीले देखेको छौँ होइन। तर अब सङ्ख्या ठुलो हुँदैमा नराम्रो हुन्छ भन्ने पनि होइन, फेरि राम्रो व्यवस्थापन हुनसक्छ, त्यहाँ राम्रो पढाइ पनि हुनसक्छ होइन। तर हामीले चाहिँ के गरेको छौँ भने थोरै विद्यार्थी, थोरै भन्नाले एकदमै थोरै भन्ने पनि होइन, सीमित विद्यार्थी राख्ने र ती सीमित विद्यार्थीलाई चाहिँ पूर्ण रूपमा होइन उनीहरूलाई चाहिँ एउटा स्किल बेस्ड टिचिङ जुन मैले भनेको छु नि होइन, उनीहरूलाई त्यो हिसाब किताबले चाहिँ त्यो शिक्षण सिकाइ क्रियाकलाप गरेर चाहिँ उनीहरूलाई एउटा चाहिँ कस्तो भन्दाखेरि एउटा कसरी सोसाइटीमा चाहिँ एड्याप्ट हुन सक्ने भन्ने खालको बनाउने सन्दर्भमा चाहिँ शिक्षण सिकाइ यो जुन उनीहरूको विषयगत रूपमा हुने शिक्षण सिकाइ अतिरिक्त होइन छुट्टै हाम्रो चाहिँ लाइफ स्किलको स्पेसल क्लासेसद्वारा पनि हामी गरिरहेछौँ कि।
प्रज्वल सर, तपाईँ आउँदै हुनुहुन्छ शैक्षिक मञ्चमा भनेपछि मैले रिभेराको बारेमा यसो अध्ययन गरेको थिएँ। एउटा कुरा मलाई रोचक लाग्यो सर, हरेक वर्ष चाहिँ तपाईँले प्लस टूमा विशेष गरी कक्षा 12 को बोर्ड इक्जाममा 100% नतिजा भनेर लेख्नु भएको छ।
हजुर,
यो खालि प्रचार मात्रै हो कि यो वास्तवमै सम्भव छ सर?
यस्तो छ, प्रचार मात्रै हुने हिसाब किताबले हो भने त रेकर्ड हेर्दा भइहाल्छ होइन, परीक्षा बोर्डमा गएर रेकर्ड हेर्दा थाहा भइहाल्छ होइन। यो हाम्रो नियमित हो, नियमित रूपमा हाम्रा विद्यार्थीहरूले परीक्षा दिएका जति पनि सङ्ख्या छन् त्यो सङ्ख्याको जुन चाहिँ सबैले नियमित रूपमा अब चाहिँ एनजी नल्याएको भनौँ न अहिलेको अवस्थामा होइन, र रिएक्जाम भनेर जुन फेरि लेख्ने भन्ने छ नि, एकपल्ट फेल भयो भने एउटा दुईवटा विषयमा चाहिँ एनजी आयो भने फेल भएर रिएक्जाम लेख्ने अपर्च्युनिटी हाम्रामा विद्यार्थीले पाउँदैनन्, किनकि पहिलो एटेम्प्टमै, फर्स्ट एटेम्प्टमै राम्रो अङ्क ल्याउँछन्। लास्ट इयरको त्योभन्दा अगाडिको हजुरले चाहिँ एउटा इक्जाम्पल हेर्नुभयो भने त हाम्रो लोवेस्ट स्कोर नै 3.0।
अब यसलाई मैले कसरी बुझाउँ सर? रिभेराले खालि एकदमै ब्रिलियन्ट स्टुडेन्टहरू मात्रै लिन्छ अनि यो नतिजा निकाल्छ भनेर बुझौँ, अथवा रिभेरामा आइसकेपछि जुनसुकै विद्यार्थी पनि ब्रिलियन्ट हुन्छ त्यो भएर 100% नतिजा, किनभने कुनै पनि नतिजा नबिग्रिकन 100% नतिजा 6-7 वर्षदेखि निरन्तर यो हुनु त साह्रै अचम्मको कुरा भयो नि।
यस्तो छ, अब हामीले सबै ब्रिलियन्ट विद्यार्थी आउँछन् रिभेरामा भन्ने कुरा गऱ्यौँ भने गलत होइन। हाम्रो विद्यालयमा, हाम्रो कलेजमा विद्यार्थीहरू काठमाडौँदेखि लिएर गाउँका विद्यार्थीहरू, पूर्वदेखि पश्चिमसम्मका विद्यार्थीहरू चाहिँ आउँछन् र हाम्रा विद्यालय कलेजमा चाहिँ प्राइभेट स्कुलदेखि होइन सरकारी सार्वजनिक विद्यालयबाट पनि विद्यार्थीहरू त्यति नै आउँछन्। हामीलाई कहिलेकाहीँ अप्ठ्यारो पनि परेको छ, जस्तै सार्वजनिक विद्यालयबाट आउने विद्यार्थीहरूमा अलिकति अङ्ग्रेजीमा समस्या हुन्छ, त्यसलाई व्यवस्थापन गर्न छुट्टै कक्षाहरू समेत व्यवस्थापन गर्नुपर्ने स्थिति आएको छ। तर हाम्रो जुन विद्यालयबाट विद्यार्थीहरू आए पनि हाम्रो फोकस्ड भनेको उनीहरूको अचिभमेन्टमा हो, उनीहरूको क्वालिटीमा हो, उनीहरूको टिचिङ लर्निङमा हो होइन। त्यसले मैले अघि भने नि, एउटा पहिले विद्यार्थी कुन लेभलको छ भनेर टेस्टिङ गरिन्छ, हामी त्यो टेस्ट गर्छौँ, तर त्यो इन्ट्रान्स टेस्ट होइन, लेभल टेस्ट हो।
ओके।
एउटा विद्यार्थी कुन लेभलको छ भनेर पहिले टेस्टिङ हुन्छ होइन, उसको क्षमता टेस्ट हुन्छ। उसको क्षमता टेस्ट भएपछि उसलाई कसरी हामीले शिक्षण गर्ने हो, कसरी सिकाउने हो, कुन फर्मेट कुन प्याटर्न लगाएर सिकाउने हो होइन, त्यो सन्दर्भमा हाम्रो छलफल भएर उसलाई बढी फोकस हुने, उसलाई बढी चाहिँ हामी धेरै फलोअप गर्ने होइन, कामहरू पनि त्यही खालको केही अतिरिक्त कामहरू हामी उपलब्ध गराउने, उसलाई फेरि प्रेसर दिने भन्न खोजेको होइन मैले। त्यसरी त्यो हिसाब किताबले 1 to 1 बेसिसमा हाम्रो फोकस्ड भएर टिचिङ लर्निङ हुने हुनाले जतिसुकै कमजोर टाइपका विद्यार्थीहरू हाम्रा कलेजमा आइपुगे पनि होइन फर्स्ट एटेम्पमा पास हुन्छन्, राम्रोसँग राम्रो अङ्क ल्याएर पास हुन्छन्। मैले भने नि त मिनिमम स्कोरै 3 दियो भनेको 12मा 3 अङ्क ल्याउनु भनेको त जिपिए ल्याउनु त राम्रै कुरा होइन।
अब एउटा प्रश्न नि सर, जस्तो आम विद्यार्थीहरू जो चाहिँ भर्खरै माध्यमिक शिक्षा परीक्षा, किनभने त्यहाँभन्दा अगाडि उनीहरूले ठुलो निर्णय लिन पनि नपर्ने हुन्छ अनि अलिकति इमेच्योर भएको कारणले पनि होला, विशेष गरी ठुला बिल्डिङ, आकर्षक बिल्डिङहरू अनि आकर्षक प्रचारहरू गरिएको विद्यालयहरूमा अझ विशेष गरी महँगो शुल्क तिर्न पर्ने प्लस टूहरूमा चाहिँ विद्यार्थीको आकर्षण देखिन्छ। महँगो शुल्क तिरेको ठुला बिल्डिङ भएको कलेजहरूले गुणस्तरीय शिक्षा दिन्छ भन्ने सुनिश्चितता त्यस्तो केही हुन्छ र?
यसरी बुझौँ, अब कलेजहरूको आफ्नो आफ्नो सिस्टम हुन्छ, आफ्नो आफ्नो तरिकाले टिचिङ लर्निङहरू गराइराखेको हुन्छ होइन। हामीले बुझ्ने कुरा के हो भने कक्षा 11 र कक्षा 12 को पाठ्यक्रम जुनसुकै कलेजको लागि, चाहे त्यो सार्वजनिक विद्यालय होस्, चाहे प्राइभेट कलेजेसहरू हुन् होइन, जुन जतिसुकै जस्तोसुकै पूर्वाधार भएका कलेजहरू हुन्, सबैको लागि एउटै हो, एउटै पाठ्यक्रम पढाइ हुने हो होइन। त्यसले गर्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने शैक्षिक पूर्वाधार जति आवश्यक छ नि एउटा विद्यार्थीलाई पाठ्यक्रमले दिएको पाठ्यवस्तुहरू सिक्नका निमित्त र त्यो सिकेर उपलब्धि प्राप्त गर्नका निमित्त, लर्निङ अचिभमेन्ट प्राप्त गर्नका निमित्त आवश्यक शैक्षिक पूर्वाधारहरू चाहिँ त्यो विद्यालय त्यो कलेजमा छन् कि छैनन् भन्ने महत्त्वपूर्ण हो। अरू बाहिरी देखिने बिल्डिङहरूको खासै त्यति धेरै त्यसले म्याटर गर्दैन। तपाईँले सामान्य एउटा चाहिँ विद्यालयबाट पनि 12को रिजल्ट पछि हेर्नुभयो भने उसले ल्याउने अचिभमेन्ट र अरूबाट ल्याउने अचिभमेन्ट उस्तै उस्तै अथवा फरक अथवा त्यहाँ अझै राम्रो अथवा त्यो पनि देख्छौँ नि त हामीले, भेरिएसन त देखिरहेछौँ हामीले। त्यसले त्यो आउटलुकले निर्धारण गर्दैन होइन। त्यहाँभित्रको चाहिँ पूर्वाधार, टिचिङ लर्निङ र त्यहाँको एजुकेसन सिस्टम, त्यहाँको चाहिँ उसको जुन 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 हिसाब किताबले जुन प्रणाली जुन टिचिङ लर्निङ चाहिँ सिस्टम युज गरेर चाहिँ पढाइराखिएको छ नि, अनि त्यसले म्याटर गर्ने हो।
जस्तो हामी अब नतिजाका कुराहरू गऱ्यौँ, हामीले शुल्कका कुराहरू गऱ्यौँ, अब नतिजा राम्रो आउला भनेर अभिभावकहरू विद्यार्थीहरू पनि तपाईँ निजी कलेजहरूतिर चाहिँ अलि बढी आकर्षित भएको देखिन्छ। तर त्यसो भन्दै गर्दाखेरि आजका निजी प्लस टू कलेजहरूका शुल्क चाहिँ नेपाली प्यारेन्ट्सहरूले अफोर्डै गर्न नसक्ने खालको छ। फेरि यो यति चर्को शुल्क किन लिन्छन् सर नेपालका प्लस टूहरूले?
यस्तो छ, यसमा चाहिँ के छ भनेदेखि शुल्कको सम्बन्धी चाहिँ के हुन्छ भने शुल्क चाहिँ कलेजहरूको पूर्वाधारहरूले निर्धारण गर्ने कुरा पनि हुन्छ होइन। कतिपय कलेजहरूमा असाध्यै धेरै लगानी भएको हुन्छ होइन, र त्यहाँभित्रका पूर्वाधारहरू पनि असाध्यै धेरै एडभान्स्ड हुन्छन् होइन, अलि हाई क्लासका पूर्वाधारहरू राखिएका हुन्छन् होइन। त्यसले गर्दाखेरि शुल्क अलिकति बढी हुने सम्भावना हुन्छ। कतिपय कलेजहरू ठिकै हुन्छन्, एभरेज हुन्छन्, त्यही खालको शुल्कहरू हुन्छ। कतिपय कलेजमा ठिकै हुन्छ, औसत शुल्क हुन्छ। त्यसरी शुल्क निर्धारण चाहिँ बढी र कम हुने सिचुएसनहरू चाहिँ त्यस्तो हो होइन। तर जेनरली पढाइ हुने कुरा चाहिँ एउटै हो।
त्यो शुल्कको नाममा अनियमितता भएको गुनासो गर्छन् नि अभिभावकहरूले, जस्तो जे सुविधा दिइरहेछ उसले त्योभन्दा माथिको शुल्क लिइरहेको गुनासो छ नि, त्यो चाहिँ के हो खास?
होइन, यस्तो छ, अब अभिभावकहरूले त आफूले फी तिर्नुपर्ने भएपछि बढी गयो कि भन्ने चासो हुनु त स्वाभाविकै हो होइन, स्वाभाविकै हो। त्यसले गर्दा अब त्यो सम्बन्धी हेर्ने निकायहरू आफ्नो ठाउँमा छन्। अब अहिले मैले सबै थोक भनिदिएर त सम्भावना पनि छैन, मेरो निर्णय मेरो भनाइ गलत पनि हुनसक्छ होइन। त्यसले मेरो बुझाइ चाहिँ के हो भने जुन शुल्क, किनभने अभिभावकज्यूहरूलाई पनि चोइस छ नि त, अभिभावकज्यूहरूलाई गुनासो गर्ने भन्दा पनि अभिभावकज्यूहरूलाई चोइस छ। सबै प्रकारका विद्यालयहरू, राम्रा राम्रा विद्यालयहरू चलिरहेको छन्, कलेजहरू चलिरहेको छन्, उहाँहरूलाई पनि चाहिँ यो विद्यालय अर्को विद्यालय अर्को विद्यालय जहाँ लगेर राख्ने छुट छ, सार्वजनिक विद्यालय सरकारी विद्यालयमा राख्ने छुट पनि छ। अहिले त सरकारी विद्यालय पनि एक से एक राम्रो भएर आएको छन् भने होइन। त्यसले गर्दा यो मेरो भनाइ के भने यो पूर्वाधार, शैक्षिक पूर्वाधार र त्यसको जुन के भन्दाखेरि गुणस्तर छ नि, त्यसको आधारबाट निर्धारित भएका कुराहरू।
सर, अब रिभेराको स्कुलको कुरा गर्दाखेरि, कलेजको कुरा गर्दाखेरि आफ्नै नाम छ, आफ्नै पहिचान छ। आज अलिकति फर्केर हेरौँ न सर, रिभेराबाट पढेर गएका तपाईँहरूको त एलुमनाई एसोसिएसनहरू पनि हुन्छ क्या र, ती विद्यार्थीहरूको आज अवस्था के छ सर?
छ छ छ।
उनीहरू आफ्नो करियरमा आज कतिको सेटल छन्?
यस्तो छ, अब अहिलेसम्म हाम्रो जुन +2 पास गरेर गएका भनेको लगभग 10 वर्षदेखिका विद्यार्थीहरू हाम्रा, अब स्कुलका त धेरै भइसके, 15-16 वर्षदेखि भइसकेका छन् र हाम्रा विद्यार्थीहरू अहिले चाहिँ विभिन्न क्षेत्रमा छन्। हामीले देखाएको छौँ मेडिकल क्षेत्रमा छन् होइन, एमबिबिएस सकिवरी डक्टरी पेसा सुरु गरिसकेका विद्यार्थीहरू पनि हामीसँग छन्। इन्जिनियरिङ सकेर चाहिँ विभिन्न देशमा चाहिँ अहिले राम्रोसँग गरिरहेका विद्यार्थी पनि छन्, विभिन्न देशमा पिएचडी गरिरहेका विद्यार्थीहरू पनि छन् अहिले होइन। त्यसै गरी अब अहिले पुल्चोकमा पढिरहेका विद्यार्थीहरू पनि छन्, एमबिबिएसका विभिन्न कलेजेसहरूमा चाहिँ पढिरहेका विद्यार्थीहरू पनि छन् होइन। त्यसले गर्दाखेरि अब अहिले एउटा चाहिँ के देखिन्छ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूमा बाहिर जाने ट्रेन्ड बढी देखिन्छ होइन। त्यसले गर्दाखेरि यो 5-7 वर्षदेखिको जुन ट्रेन्ड छ त्यो ट्रेन्डले गर्दा एउटा ठुलो सङ्ख्या चाहिँ विद्यार्थीहरू विभिन्न देशमा बाहिर पनि छन् र राम्रै गरिरहेछन्।
म ठ्याक्कै यही प्रश्नमा आउनको लागि यो प्रसङ्ग जोड्दै थिएँ सर। अब जीवनभरि पढाउनु भयो तपाईँले, शिक्षा सेवा गरेरै आधा जस्तो बढी जीवन बिताइसक्नुभयो, यत्रो वर्ष पढाइयो, अनि देशमा चाहिँ अडिन सक्ने विद्यार्थीहरू उत्पादन गरिएनछ भन्ने जस्तो लाग्दैन?
हजुर,
कस्तो पढाइएछ भन्ने जस्तो लाग्दैन सर कहिले?
यस्तो छ, जस्तै हाम्रो उद्देश्य के हो भन्ने कुरा हामीले हेर्नु पर्यो। जस्तै हाम्रो उद्देश्य विद्यार्थी बाहिर जाउन् भन्ने होइन। म त अझ विद्यार्थीहरू रिकमेन्डेसन लेटर लिन आउँछन्, नानी किन जान लाग्यौ, बाबु किन जान लाग्यौ अहिले होइन, एकपल्ट सोच कम्तीमा जान्छौ नै भने पनि ब्याचलर मास्टर सकेर जाऊ, 2 वर्ष 3 वर्ष पढ, पढेर फेरि देशमै आऊ, देशकै सेवा गर्नुपर्छ होइन। हाम्रो टार्गेट त्यो हुनुपर्छ। बाहिर हामीले सिकेको सिप, हामीले जानेको जुन ज्ञान छ किन बाहिर दिने, हाम्रै उसमा प्रयोग गर्नुपर्छ भन्छौँ। त्यो चाहिँ हाम्रो कुरा हो। तर बाहिर जाने इस्यु भनेको कुरो हाम्रो इच्छाले हामीले दिएको विद्यार्थीहरूलाई गरेको जुन काउन्सिलिङले मात्रै म्याटर गर्दो रहेछ।
अब यसलाई नि सर, यसलाई ठ्याक्कै अर्को पर्सपेक्टिभबाट हेरौँ न। जस्तो दैनिक रूपमा 2200 नेपाली युवा युवतीहरू विदेशी रहँदाखेरि हामीले दिएको शिक्षाले खालि शैक्षिक बेरोजगार मात्रै उत्पादन गर्यो, त्यो शिक्षा चाहिँ सिपसँग, बजारसँग, रोजगारीसँग जोडिन सकेन भनेर चाहिँ यी विद्यार्थीहरू पलायन भइरहँदाखेरि हाम्रो शिक्षाको दोष कति होला सर त्यसमा?
हजुर, गइरहेछ।
हाम्रो शिक्षाले गरेर त्यो पलायन भएको हो कि होइन?
होइन, यस्तो छ, अब अलिकति केही पर्सेन्टेज त मान्नु पनि पर्छ यो कुराहरूलाई होइन, किनकि हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई कस्तो शिक्षा सिकायौँ भन्ने कुराहरू पनि हो होइन। तर अब एउटा हाम्रो जुन एजुकेसन सिस्टम छ, हामीसँग जुन पाठ्यक्रमहरू छन् होइन, त्यसलाई हामीले हेर्ने हो भने त्यसरी दोषै लगाइहाल्ने परिस्थिति पनि छैन। त्यसलाई कसरी प्रयोग गरौँ भन्ने कुरा छ। अहिले जुन नयाँ पाठ्यक्रम चाहिँ आएको छ, यो 3-4 वर्षबाट 12सम्मकै नयाँ पाठ्यक्रम लागू भएर आएको छ। नयाँ पाठ्यक्रमलाई राम्रो अध्ययन गर्ने र त्यसलाई हुबहु अक्षरशः चाहिँ त्यसलाई चाहिँ प्र्याक्टिकल्ली प्रयोग गर्ने हो भने, म फेरि यसरी भन्दैछु है, प्र्याक्टिकल्ली त्यसलाई चाहिँ प्रयोग गर्ने हो भने धेरै राम्रो पाठ्यक्रम आएको छ र धेरै कुराहरू विद्यार्थी भाइ बहिनीहरूले सिक्न सक्ने अवस्था पनि छ। भनेदेखि विभिन्न खालका केही भोकेसनल कोर्सेसहरू पनि छन् हामीसँग, विद्यार्थीले पढि पनि रहेछन्, त्यो उनीहरूले सिप चाहिँ यहीँ प्रयोग गरिरहेको अथवा स्वरोजगार चाहिँ भइरहेको अवस्था पनि छ होइन। तर यस्तो छ, अब अहिले चाहिँ मैले अघि भनिरहेको छु नि, हामीले पहिलो कुरो त यो हामी जुन के भन्दाखेरि शिक्षालयहरू चलाउने हामीमा मात्रै सबै कुरो डिपेन्ड हुने कुरा भन्ने होइन, किन हामीले
होइन, राज्यको दोष त आफ्नो ठाउँमा छँदैछ, मैले खालि हामी विद्यालयहरूको चाहिँ कति पर्सेन्ट हिस्सा छ त्यसमा मात्र मैले भनेँ।
होइन विद्यालयहरूको हिस्सा भनेर यसरी हामी चाहिँ अब कुनै कुनै विद्यालयहरूले त्यो खालको काउन्सिलिङ गरेर विद्यार्थीलाई उ गरेको छ भने बेग्लै कुरा हो। नभएदेखि चाहिँ के छ भन्दाखेरि तपाईँको एउटा वास्तविकता चाहिँ के हो भने अब हामी निजी विद्यालयहरू प्रायः इङ्ग्लिस मिडियमका स्कुलहरू छौँ।
हजुर।
इङ्ग्लिस मिडियमको स्कुलहरू भइसकेपछि विद्यार्थीहरूको इङ्ग्लिस ल्याङ्ग्वेज स्किल्स राम्रै हुन्छ। ल्याङ्ग्वेज स्किल्स राम्रै भइसकेपछि बाहिर जान अलिक चाँडो सहज हुन्छ, पक्का हो त्यो, किनभने ल्याङ्ग्वेजको स्कोरहरू चाहिने हो होइन विद्यार्थी भाइ बहिनीहरूलाई, जसबाट उनीहरूलाई बाहिर जान सहज हुन्छ। त्यो पार्टबाट हेर्ने हो भने त्यो चाहिँ अटोमेटिक हो, त्यो फेरि हामीले त्यसलाई चाहिँ प्रम्प्ट त्यसलाई चाहिँ उ गरेको अवस्था चाहिँ पुस गरेको अवस्था चाहिँ होइन होइन, त्यो आफै आएको कुरा हो। तर बाहिर जाने भनेको त तपाईँको सोसल कुराहरू पनि छन्, धेरै छन् नि।
जसो हाम्रो देशमै टिक्ने वातावरण बनाउनलाई चाहिँ हाम्रो शिक्षामा सुधार गरियो भने सकिन्छ नि, होइन?
होइन, शिक्षामा सुधार गरेर मात्र हुँदैन। शिक्षामा सुधार त बिस्तारै अब चाहिँ गएर जाने अवस्था अहिले पनि देखिरहेको छ होइन। अब नयाँ नयाँ कन्सेप्टका साथ चाहिँ एउटा प्लानका साथ होइन, प्रोजेक्टका साथ आउँदाखेरि त्यो सम्भावना छ। तर सबभन्दा पहिले राज्यले के सोच्नु पर्यो भने यहाँबाट हामीले उत्पादन गरेका जुन विद्यार्थीहरू, पढाएर अगाडि लगेका जुन विद्यार्थीहरू छन्, त्यो विद्यार्थीहरूलाई चाहिँ रोजगारमा इन्भल्भ गराउने अपर्च्युनिटी त क्रिएट गर्नु पऱ्यो नि त गभर्मेन्टले। चाहे त्यो लोकल गभर्मेन्टका कुरा गर्नुहोस्, चाहे प्रोभिन्सियल गभर्मेन्टका कुरा गर्नुहोस्, चाहे सेन्ट्रल गभर्मेन्टका कुरा गर्नुहोस् होइन। यहाँ अवसर चाहिँ भयो र एउटा विद्यार्थीलाई चाहिँ हामीले शिक्षा पछाडि तुरुन्तै होइन उनीहरू चाहिँ रोजगारमा जाने अवस्था सिर्जना गऱ्यौँ भने बाहिर जाने उसले सोच्दै सोच्दैन नि।
ओके प्रज्वल सर, म करिब अन्त्यमा छु। अब प्लस टू छान्ने सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। हामीले रिभेराका कुरा गऱ्यौँ, देशभरिको समग्र अवस्थाको कुरा गऱ्यौँ। अब ती माध्यमिक शिक्षा परीक्षा एसईई दिएर चाहिँ बसेका विद्यार्थीहरू जो प्लस टू छान्नका लागि तत्पर भएर बसेका छन्, उनीहरूलाई तपाईँको टिप्स, लामो समय शिक्षामा बिताइसक्नु भएको छ, उत्कृष्ट प्लस टू कलेजको छनौट कसरी गर्ने, एकदमै छोटोमा।
यस्तो छ, अब सबभन्दा पहिले आफू उत्कृष्ट हुने भन्ने सोच्नु पर्यो विद्यार्थीले चाहिँ, मैले मेहनत गर्छु भन्ने सोच्नु पर्यो, फर्स्ट मेरो भनाइ हो कि। सेकेन्डमा चाहिँ अब आफ्नो इच्छा अनुसारको होइन र आफ्नो क्षमता अनुसार विद्यार्थीलाई थाहा हुन्छ नि त होइन, त्यो अनुसारको चाहिँ दुई तिनवटा कुराहरू हेर्ने हो होइन। हामीले यसो स्टडी गर्दा पनि बाहिर चाहे अनलाइन होस् चाहे फिजिकल्ली होस्, स्टडी गर्ने कुरा चाहिँ त्यहाँको पूर्वाधार, शैक्षिक पूर्वाधार, शिक्षण सिकाइ क्रियाकलाप, उपलब्धि, त्यहाँको फ्याकल्टिजहरू होइन कस्तो छ भन्ने कुरो चाहिँ जेनरल्ली सोसल्ली चाहिँ त्यो के भन्दाखेरि बुझेर अनि त्यस पछाडि चाहिँ त्यसमा चाहिँ सही डिसिजन गर्नुपर्छ। यसै चाहिँ आउटलुककै आधारमा दौडेर कुदिहाल्नुपर्छ भन्ने छैन।
आम विद्यार्थी अभिभावकहरूलाई चाहिँ प्लस टू छनौटको सन्दर्भमा के भन्न चाहनुहुन्छ अन्त्यमा?
प्लस टू छनौटको सन्दर्भमा चाहिँ प्लस टूको बारेमा यहाँहरूले बुझ्नुहोस्, विशेष गरेर अभिभावकले एकदमै ध्यान दिनु जरुरी छ होइन। भोलि चाहिँ यस्तो हुन त अब सबै प्लस टूहरूले आफ्नो तरिकाले मेहनत गरिरहेको हुन्छन्, कसैले हामीले आरोप लाउने कुरा पनि हुँदैन, हामी सबै त्यही उसमा त छौँ होइन, त्यही रियलमा छौँ। त्यसले गर्दाखेरि त्यही पनि सबभन्दा महत्त्वपूर्ण मैले अघि भने नि त, प्लस टू छनौट गर्ने सन्दर्भमा चाहिँ सबभन्दा पहिले आफ्नो विद्यार्थीको इन्ट्रेस्ट लेभल हेरौँ, त्यो इन्ट्रेस्ट लेभल अनुसारको चाहिँ अगाडिका प्लस टूहरूको उपलब्धि स्तरहरू पनि हेर्नु पर्यो, त्यहाँ दिएको शिक्षण सिकाइ, त्यहाँ भइरहेका शिक्षण सिकाइ क्रियाकलापहरूलाई पनि अध्ययन गर्नु पर्यो होइन। त्यो त्यहाँ चाहिँ के भन्दाखेरि आफूसँग सम्बन्धित व्यक्तिहरू होइन, रिलेटिभ्स हुन सक्नु होला, फ्रेन्ड सर्कल हुन सक्ला होइन, अरू सोसल सर्कलहरू हुन सक्ला होइन, त्यहाँ पनि बुझ्न सकिन्छ नि त। बुझेर चाहिँ कुन प्लस टू राम्रो हुन्छ भन्ने आधारमा चाहिँ बुझेर त्यहाँ गएर सम्पूर्ण त्यसको चाहिँ आन्तरिक जुन के भन्ने क्वालिटी हुन्छ नि, गुणस्तरका कुरा बुझेर अनि बस बल्ल अनि त्यहाँ चाहिँ के भन्दा अहिलेको अवस्था भनेको प्र्याक्टिकल्ली व्यवहारिक रूपमा स्किल बेस्ड टिचिङ लर्निङ छ कि छैन र आफ्नो नानी बाबुलाई कलेजले एक वान टु वान बेसिसमा केयर गरेर फोकस गरेर पढाउँछ कि पढाउँदैन, फलोअप गर्छ कि गर्दैन, डिसिप्लिन मेन्टेन गर्छ कि गर्दैन, यति कुराहरू चाहिँ अभिभावकले चासो राख्नुभयो भने आफै उत्कृष्ट कलेज भेटिन्छ।
हुन्छ प्रज्वल सर, यहाँसँगको कुराकानीले रिभेराको बारेमा बुझ्न चाहने र समग्र प्लस टूको बारेमा बुझ्न चाहने विद्यार्थी अभिभावकलाई केही मद्दत मिल्यो होला भन्ने अपेक्षा मैले गरेको छु। कार्यक्रम शैक्षिक मञ्चमा यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद रमेशजी, तपाईँलाई पनि यो टिभी टुडेमा मलाई आज बोलाएर केही बोल्ने अपर्च्युनिटी दिनुभयो। Thank you very much.
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो रिभेरा इन्टरनेसनल एकाडेमीका प्रिन्सिपल प्रज्वल कोइराला सर। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।